नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारले शुक्रबार विश्वासको मत लिँदै असंवैधानिक ढंगले सरकार बनेकाले विश्वासको मत प्रक्रियामै सहभागी नहुने कांग्रेसको घोषणा। बगरमा परिणत भएको विशाल पुरैना ताल संरक्षणको प्रयास, अतिक्रमण हटाउँदै ड्याम निर्माण हुँदै। वन डढेलो नियन्त्रणका लागि कञ्चनपुरमा जनजागरण अभियान, 60 सामुदायिक वनमा अभियान सञ्चालन। र कैलालीको बुढीतोला सडक खण्ड पहिरो गएर भाँसिएको 10 महिना पुग्दा समेत मर्मत कार्य अघि बढ्न सकेन। पानी निकास हुने गरी डिपिआर तयार भएको सडक डिभिजन कार्यालयको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आगामी शुक्रबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। एकीकृत समाजवादी पार्टी प्रदेश संसदीय दलका नेता सोडारीले वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारलाई नेकपा एमालेका 11, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 र 1 जना स्वतन्त्र सांसद सहित 28 जनाको समर्थन रहेको छ। 53 सदस्यीय प्रदेश सभामा विश्वासका मतका लागि कम्तीमा 27 जनाको समर्थन आवश्यक हुन्छ। सोडारी नेतृत्वको सरकारमा नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी र टीकादेवी थापा मन्त्री हुनुहुन्छ। तर नागरिक उन्मुक्तिकै बाँकी 5 जना सांसद विपक्षमा हुनुहुन्छ। नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरीले वैशाख 2 गते नेपाली कांग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्तिका 5 जना सहित मुख्यमन्त्रीको दाबी पेश गर्नुभएको थियो। तर वैशाख 4 गते प्रदेश प्रमुखले उहाँलाई उहाँकै पार्टीका कैलाश चौधरीको दाबी खारेज गरेर पुनः आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखको निर्णयलाई चुनौती दिँदै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरले दायर गर्नुभएको रिट हाल सर्वोच्च अदालतमा विचाराधीन छ। यसैबीच नेपाली कांग्रेसले विश्वासको मत प्रक्रियामा सहभागी नहुने जनाएको छ। प्रदेशसभामा नेपाली कांग्रेसका संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाहले सोडारी नेतृत्वको सरकार नै असंवैधानिक ढंगले बनेकाले विश्वासको मत प्रक्रियामा सहभागी नबन्ने बताउनुभयो। कैलालीको भजनी नगरपालिका वडा नम्बर 7 लालभोजीमा रहेको पुरैना तालको अतिक्रमित क्षेत्र खाली गर्न पहल भएको छ। जिल्ला प्रशासन कार्यालय डिभिजन वन कार्यालयको पहलमा पुरैना तालको अतिक्रमित क्षेत्र खाली गर्न पहल सुरु भएको हो। 8वटा मेसिनको प्रयोग गरेर ताल क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन काम भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 7 लालबोजीमा रहेको पुरैना तालको अतिक्रमित क्षेत्र खाली गर्न पहल भएको छ। 2064 सालमा मोहना नदीमा आएको बाढीले ताल पुरेर बगरमा परिणत भएपछि अतिक्रमण बढेको थियो। बगरमा परिणत भएको तालको धेरै हिस्सामा अहिले स्थानीयले खेती गर्दै आएका छन्। डिभिजन वन कार्यालय पहलवानपुरले अतिक्रमण हटाउन तालको वरिपरि 10 फिट चौडा र 5 फिट उचाइको 3500 मिटर लामो ड्याम निर्माण भइरहेको छ। सब डिभिजन वन कार्यालय भजनीका प्रमुख मोहम्मद ताहा हुसेन मिक्रानीको नेतृत्वमा आइतबारदेखि ड्याम निर्माण कार्य भइरहेको छ। ड्याम निर्माणमा डिभिजन वन कार्यालयका कर्मचारी, सशस्त्र वनरक्षक, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। पुरैना ताल संरक्षणका लागि डिभिजन वन कार्यालय पहलवानपुरले 3 वर्षदेखि भजनी नगरपालिका, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सामुदायिक वन समन्वय समिति र स्थानीय समुदायसँग विभिन्न चरणमा छलफल गर्दै आएको थियो। नापी कार्यालय कैलालीले 3 महिना अघि तालको नक्सा अनुसारको रेखाङ्कन र सीमाङ्कन गरेको थियो। सोमबार तालको अनुगमन गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले गृह प्रशासनको परिपत्र अनुसार कैलालीमा वन क्षेत्र सरकारी, सार्वजनिक र सङ्घ संस्थाको स्वामित्वमा रहेको जमिनमा भएको अतिक्रमण हटाउने काम अघि बढाएको बताउनुभयो।
अहिले पछिल्लो समय नेपाल सरकार हाम्रो गृह मन्त्रालयबाट चाहिँ विभिन्न परिपत्रहरू पनि आएको छ। सरकारी जग्गा, सार्वजनिक जग्गा, सङ्घ संस्थाको जग्गा, यस्ता जग्गाहरू चाहिँ व्यक्तिले चाहिँ अनावश्यक रूपमा अनधिकृत रूपमा अतिक्रमण गरेको छ भने त्यसलाई खाली गराउनु भन्ने खालको आदेश र त्यो खालको नेपाल सरकारको नीति भएको हुनाले पनि हामी अगाडि बढेका छौँ। र यो एउटा चराको लागि चाहिँ चराको प्राकृतिक वासस्थानको रूपमा रहेको यो पुरैना ताल पनि पछिल्लो समय चाहिँ यो पुरिएर व्यक्तिहरूले अतिक्रमण गरेर खेतीपाती गर्ने अन्य संरचनाहरू बनाउन सक्ने सम्भावना पनि भएको हुनाले जिल्ला डिभिजन वन कार्यालयको चाहिँ अगुवाईमा हामीले चाहिँ सुरक्षाको सपोर्ट गरेर चाहिँ एकमुष्ट रूपमा संयुक्त रूपमा हामीले यसको चाहिँ अतिक्रमण मुक्त गराउने चाहिँ हामीले अभियान सुरु गरेका छौँ।
सो क्षेत्र खेती गरी भोगचलन गर्दै आएका स्थानीयहरू आक्रोशित भई अवरोध गर्ने प्रयास समेत गरेका थिए।
मैं केकरो पैसा एक पैसा तोहार घर में ना पानी ना मैं चाय तक ना वन मैं बारम्बार कहतो वन विभाग के उन्हें हमार कोई हाथ नहीं रहत, वो अमर जी अथी बात है। हमरे वन विभाग के हमार कोई अधिकार के बात नहीं हो। एउटा तुहे आरोप लगेबो लगाओ ना, सत्य के विजय होत मैं चाहे जब फेन हम, तर वन विभाग के वन ऐन अनुसार ये जितना फेन बनवा के जगह बा हमारे अधिकार।
तो सर ये का करे जब बनवा हक नहीं हो, हमने बनवा का हो चीज तो बनवा का है,
वन विभाग के काम ऐसिन बा
करना वन विभाग के तो बनवा संरक्षण करना हो
तो बनवा तो कर जे कैसे
बोले अंधा छ मतलब त्यो तालाबमा दिइहाल्यो। उनले जङ्गल जो वनसुधरीको अधिकार छ जङ्गल, त्यो जङ्गलमा किन नबसाउने? आजदेखि या अतिसम्म जङ्गलमा बसिहाल्यो, यो ऊपर से आदेश आएछ मतलब कि जङ्गल कटाले रे त्यसमा गाउँ बस्नुहोस्। हाम्रो जो त्यो तालामा जो नदीले भटानी गरिदियो, त्यसले मतलब किसानले जोतिहाल्यो, सुकुम्बासीले त्यही भएर त्यो भूमिले बिचमा जोतिहाल्यो, त्यसको लागि त्यो यसैमा मसम्म त्यो आँखो लागेछ सबैको।
हामीहरू सर यो 2039 सालदेखि यहाँ पुर्खाहरूले जोत्दै गरेका खेत हो। अनि हामीहरू अब यहाँ सब जनता दुखी छौँ। अनि मेयरलाई कतिचोटि फोन गर्दा पनि मेयर यहाँ आउनु भएको छैनन्।
टाल यो सुकुम्बासीलाई दिइसकेको किनारा किनारामा दियो, बिचमा टाल थियो, टाल थियो सर, टाल थियो सर।
वन कार्यालयले भने स्थानीय समुदाय र सरोकारवालाहरूसँग पटक पटक छलफलमा तालको रेखाङ्कन गरी सीमाङ्कन गर्ने सहमति भएको दाबी गरेका छन्। पुरैना ताल भारतको दुधुवा नेसनल पार्क र नेपालको बसन्ता वन संरक्षण क्षेत्रसँग जोडिएको छ। यो जैविक मार्ग भएर बाघ, हात्ती लगायतका दुर्लभ वन्यजन्तु ओहोर दोहोर हुने गरेका छन्। पुरैना ताल 500 बिघा जमिनमा फैलिएको र स्थानीय तथा आगन्तुक चराहरूको वासस्थानका रूपमा रहेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरमा वन डढेलोको नियन्त्रणको जनजागरण अभियान सञ्चालन भएको छ। वन डढेलोको समस्या विकराल बन्दै गएपछि सामुदायिक वन समन्वय समितिले युएसआइडीको जल जंगल परियोजनाको आर्थिक सहयोगमा जनजागरण अभियान सञ्चालन गरेको हो। समितिका अध्यक्ष महेश दत्त जोशीका अनुसार चैत महिनादेखि जागरण अभियान सञ्चालन भएको हो। हालसम्म कञ्चनपुरका भीमदत्त नगरपालिका, बेतकोट, शुक्लाफाटा, कृष्णपुर र पुनर्वास नगरपालिका तथा लालझाडी गाउँपालिकाका 60 सामुदायिक वनमा जागरण अभियान सञ्चालन भइसकेको छ। अभियानका क्रममा पालिका र सामुदायिक वनमा बैठक, गोष्ठी र तालिम समेत आयोजना गरिएको छ। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख भीमप्रसाद कडेलले यस वर्ष चुरे क्षेत्रमा रहेको राष्ट्रिय वन र लालझाडी मोहना संरक्षण क्षेत्रमा वन डढेलोले निकै क्षति गरेको बताउनु भएको छ।
डोटीको सेती नदीमा बेपत्ता भएका एकजना कार चालकको 3 दिनपछि शव फेला परेको छ। 3 दिन अघि नुहाउने क्रममा सेती नदीमा बेपत्ता भएका धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का 38 वर्षीय नरबहादुर तामाङको शव बुधबार फेला परेको प्रहरीले जनाएको छ। गत सोमबार धनगढीबाट अछाम जाने क्रममा डोटीको शिखर नगरपालिका वडा नम्बर 8 लुवाखडीको सडक किनारमा गाडी रोकेर सेती नदीमा नुहाउन गएका चालक नरबहादुर तामाङ बेपत्ता हुनुभएको थियो। कार चालक नरबहादुर बेपत्ता भएपछि सशस्त्र प्रहरी बल वैद्यनाथ बाहिनीको गोताखोर टोलीले खोज तलास कार्य अघि बढाएको थियो। कैलालीको बुढीतोला सडक खण्ड भाँसिएको 10 महिना पुग्दा समेत मर्मत कार्य भएको छैन। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको लाइफलाइन भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको बुढीतोला सडक खण्ड पहिरो गएर भाँसिएको 10 महिना पुग्दा समेत सडक मर्मत कार्य अझै सुरु गरिएको छैन। गत साउन 23 गते वर्षासँगै पहिरो खसेपछि बुढीतोला सडक खण्ड भाँसिएको थियो। 400 मिटर पहिरो जाँदा 80 मिटर सडक भाँसिएको थियो। भाँसिएको सडक मर्मत भए पनि वर्षाका कारण यातायात सञ्चालनमा समस्या भइरहेको छ। राजमार्गको भ्यागुतेपानी, बुढीतोला लगायतका क्षेत्रमा वर्षातका बेला पटक पटक पहिरो जाने गरेको हो। पहिरोका कारण सुदूर पहाडका 7 जिल्लाका सडकसँग सम्पर्क टुट्ने गरेको छ। अहिलेसम्म पनि सडक पुनर्निर्माण नहुँदा यातायात आवागमनमा कठिनाई भएको चालकहरूको भनाइरहेको छ। सडकमा रहेको पहिरो पन्छ्याएर यातायात सञ्चालन हुँदै आएको छ। सडक डिभिजन कार्यालयका इन्जिनियर तारानाथ सिग्देलले सडकमाथिको भाग कटिङ गर्ने र सडक तलबाट आधुनिक पर्खाल निर्माणका साथै पानी निकास हुने गरी इनार निर्माणको डिपिआर तयार भएको जानकारी दिनुभएको छ। डडेलधुरामा श्रीमानले बन्चरो प्रहार गर्दा घाइते भएकी 38 वर्षीय डम्बरी देवी देउवाको मृत्यु भएको छ। आलिताल गाउँपालिका 2 मटितेलाकी 42 वर्षीय कर्णबहादुर देउवाले मंगलबार आफ्नै श्रीमतीलाई बन्चरो प्रहार गरेका थिए। बन्चरो प्रहारबाट गम्भीर घाइते भएकी डम्बरीको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। श्रीमान श्रीमतीको आपसी घरायसी झैझगडा हुँदा श्रीमतीको टाउकोमा बन्चरो प्रहार गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। घटनाको विषयमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। धनगढीमा बाजुरेली सेवा समाजको कार्यालय उद्घाटन गरिएको छ। बुधबार बाजुरेली सेवा समाजको कार्यालय भवनको समुद्घाटन तथा 2081 सालको शुभकामना आदान प्रदान एवं भित्तेपात्रो विमोचन कार्यक्रम गरिएको हो। धनगढीको शिवनगरमा रहेको कार्यालयको समाजसेवी चक्रबहादुर थापाले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। कार्यालयका लागि समाजसेवी थापाले जग्गा दान गर्नुभएको थियो। समाज स्थापना भएको लामो समय भए पनि कार्यालय नहुँदा काम गर्न असहज भएको थियो। जग्गादाता थापाले बाजुरेली समाजको आफ्नै भवन निर्माण भएकोमा प्रशंसा व्यक्त गर्दै समाज बनाउनमा सबैले योगदान रहेको जानकारी दिनुभएको छ। यसले गर्दा बाजुराको संस्कृति जोगाउने काम मात्र नभएर भोलिका दिनहरूमा केही परिवर्तनका काम पनि हुने विश्वास व्यक्त गर्नुभएको छ। भवन निर्माणमा 2,28,194 रुपैयाँ खर्च भएको जनाइएको छ। समाजले विभिन्न व्यक्तिहरूबाट चन्दा सङ्कलन र देउसी भुवा पर्व खेलेर उक्त रकम उठाएको हो। समाजका अध्यक्ष बजीर सिंह धामीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा समाजसेवी धर्मबहादुर सिंह, समाजका पूर्व अध्यक्ष कुलबहादुर हमाल, प्रमुख सल्लाहकार हिक्मत बहादुर शाह लगायतको उपस्थिति रहेको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले शुक्रबार विश्वासको मत लिँदै असंवैधानिक ढंगले सरकार बनेकाले विश्वासको मत प्रक्रियामै सहभागी नहुने कांग्रेसको घोषणा। बगरमा परिणत भएको विशाल पुरैना ताल संरक्षणको प्रयास, अतिक्रमण हटाउँदै ड्याम निर्माण हुँदै। वन डढेलो नियन्त्रणका लागि कञ्चनपुरमा जनजागरण अभियान, 60 सामुदायिक वनमा अभियान सञ्चालन। र कैलालीको बुढीतोला सडक खण्ड पहिरो गएर भाँसिएको 10 महिना पुग्दा समेत मर्मत कार्य अघि बढ्न सकेन। पानी निकास हुने गरी डिपिआर तयार भएको सडक डिभिजन कार्यालयको भनाई।
हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।